नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म रिचा दाहाल। सुरुमा मुख्य खबर। नेपालमा लगानी गर्न चिनिया व्यापारीलाई राष्ट्रपति भण्डारीको आग्रह। बहुराष्ट्रिय कम्पनीले नेपालबाट राम्रो मुनाफा लिइरहेकाले चिनियाका लागि पनि आकर्षक गन्तव्य भएको दावी। बीआरआईले काम गर्ने 283वटा सूची सार्वजनिक। नेपाल चीन सीमापार रेलको नाम पनि बीआरआईमा सूचीकृत। नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल देखिएको प्रधानमन्त्रीको भनाई। विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता। पार्टी हित विपरीत अभिव्यक्ति दिएमा नेपाली कांग्रेसले नेता कार्यकर्तालाई अनुशासनको कारबाही गर्ने। जागरण अभियान अनुगमनका लागि कानून व्यवसायिक परिचालन। जापानका सम्राट अकिहितोका 12 वर्षीय नाति पढ्ने विद्यालयको कक्षामा दुईवटा चाकु फेला। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र नेपाललाई एसीसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेटको उपाधि, मलेसिया 59 रनले पराजित। अब खबर विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया व्यवसायीहरूलाई नेपालमा लगानीका लागि उपयुक्त वातावरण रहेकाले ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। चिनिया राजदूतावास र चिनिया वाणिज्य शेयर बजारले आइतबार बेजिङमा गरेको नेपाल चाइना आर्थिक तथा व्यापारिक मञ्च 2019 लगानीका अवसरको खोजी तथा बलियो आर्थिक सहकार्य विषयक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले ढुक्क भएर नेपालमा लगानी गर्न तथा प्रविधि हस्तान्तरण गरी फाइदा लिन चिनिया लगानीकर्तालाई आग्रह गर्नुभएको हो। गत महिना काठमाडौँमा भएको लगानी सम्मेलनमा चिनिया उद्यमीको सबैभन्दा ठूलो उपस्थिति रहेको स्मरण गर्दै राष्ट्रपति भण्डारीले यसअघिको राजनैतिक अस्थिरता अब नभएकाले वैदेशिक लगानी भित्रिने समस्या नरहेको बताउनुभयो। उहाँले लगानी गर्नका लागि अब नेपालमा इतिहासकै सबैभन्दा बलियो र स्थिर सरकार बनेको दावी समेत गर्नुभयो। देश विकासका लागि स्पष्ट दृष्टिकोण, कार्यसूची र दिशा भएको सरकार पनि अहिले नेपालमा बनेकाले लगानीको वातावरण बनेको उहाँले बताउनुभयो। चिनिया लगानीकर्ताहरूका लागि नेपाल नै उपयुक्त गन्तव्य हुनुको अर्को कारण नेपालीहरूले चीनलाई विश्वासिलो र भरपर्दो साझेदारका रूपमा लिएको उहाँले बताउनुभयो। नेपाली तथा चिनिया गरी करिब 200 को हाराहारीमा रहेका उद्योगी व्यवसायीहरूमाझ राष्ट्रपति भण्डारीले बहुराष्ट्रिय कम्पनीले नेपालबाट राम्रो मुनाफा लिइरहेकाले चिनियाका लागि पनि आकर्षक गन्तव्य भएको दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काम केही अलमल देखिएको स्वीकार गर्नुभएको छ। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्रीले सरकार नयाँ संरचनामाथि अभ्यस्त नभइसकेकाले विकास निर्माण कार्यका केही समस्याहरू विद्यमान रहेको बताउनुभयो। संरचना र कानूनहरू निर्माण भए पनि अभ्यस्त हुन केही समय लाग्न सक्ने उहाँको भनाइ थियो। राष्ट्रका महत्वपूर्ण विकासका योजनाहरूलाई भाँजो हाल्ने काम भइरहेको भन्दै प्रधानमन्त्रीले विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले सरकारले ठूलो महत्वाकांक्षा लिए पनि अनुचित आकांक्षा कहिले नराख्ने स्पष्ट पार्नुभयो। बाध्यताले कोही पनि भोका नाङ्गा र बेघर हुन नपर्ने भन्दै प्रधानमन्त्रीले सरकारले मौलिक हक कार्यान्वयनको जिम्मा पूर्ण रूपमा लिने बताउनुभयो। उहाँले 3 वर्षभित्र गरिबी समाप्त पार्ने योजना रहेकाले खुसी नेपाली र समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पूरा गर्न कुनै कसर बाँकी नराख्ने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसले आसन्न राष्ट्रिय जागरण अभियानमा पार्टीको हित विपरीत अभिव्यक्ति दिने नेता तथा कार्यकर्तालाई अनुशासनको कारबाही गर्ने भएको छ।
अनुशासन समितिको बैठकले यस्तो निर्णय गरेको सचिव प्रेम केसीले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। बैठकले वैशाख 25 गतेदेखि हुने जागरण अभियानमा पार्टीका नेता तथा कार्यकर्ताले दिने अभिव्यक्तिको अनुगमन गर्न कानून व्यवसायी संघलाई स्थलगत अनुगमन तथा निरीक्षण गरिदिन आग्रह गरेको छ। विज्ञप्तिमा जागरण अभियानलाई बढीभन्दा बढी मर्यादित, अनुशासित एवं व्यवस्थित गर्नका लागि पार्टीका कुनै पनि नेता तथा कार्यकर्ताले पार्टी हित विपरीत काम कारवाही एवं अभिव्यक्ति दिएमा तत्काल केन्द्रीय अनुशासन समितिलाई जानकारी गराउन 77 वटै जिल्लामा नेपाल प्रजातान्त्रिक कानून व्यवसायी संघलाई स्थलगत अनुगमन तथा निरीक्षण गरिदिन अनुरोध गर्ने निर्णय गर्दछ भनिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकारका समस्या समाधान गर्न आफू लागि पर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको ज्ञानपत्र बुझ्दै अध्यक्ष प्रचण्डले नेपालको परिवर्तनका लागि पत्रकार महासंघको भूमिका महत्वपूर्ण भएको उल्लेख गर्नुभयो। प्रेस जगतको भूमिकाकै कारण आफू अहिले यहाँसम्म आएको भन्दै उहाँले महासंघका माग सम्बोधन गर्न पहल गर्ने बताउनुभयो।
पुर्याउने कुरामा पनि पत्रकार महासंघ संस्थागत रूपले र प्रेस जगतले जो भूमिका खेल्यो त्यो नभएको भए म चाहिँ यहाँ हुने थिइनँ। म यहाँ हुने वातावरण त्यति सजिलै बनेको होइन र बन्न सक्दैन थियो पनि। त्यस अर्थमा मैले पहिलोचोटि भनौँ न चाहिँ ठुलो मिडियामा भेटेर नै पहिलो इन्टरभ्यू दिँदादेखि पत्रकार महासंघका पदाधिकारीहरूसँग भएका कुराहरूलाई स्मरण गरेर त्यो भूमिका शान्तिको पक्षमा, परिवर्तनको पक्षमा, सुशासनको पक्षमा प्रेसले खेलेको भूमिकालाई विचार गरेर नै मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा यद्यपि मैले त्यति धेरै परिपक्व तरिकाले चलाउन सकेको रहेनछु भन्ने आज महसुस 12-13 वर्षको अनुभव हेर्दा सुरुमा, तर पनि मैले प्रेसको पक्षमा केही नीतिगत निर्णयहरू गरेको थिएँ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता एवं संवैधानिकको मूल मर्म र भावमा अनुरूप राज्यका तीनवटै तहमा संचार सम्बन्धी नीति, कानून र संरचना निर्माण गर्न ध्यानाकर्षण गराउँदै महासंघले अध्यक्ष प्रचण्डलाई ज्ञानपत्र बुझाएको हो। महासंघले संचार क्षेत्रका समस्या समाधानका लागि नेपाल सरकार र विभिन्न राजनीतिक दललाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि समिति विषय सम्बोधन गरिएको र धेरै मुद्दाहरू अझै सम्बोधन नभएको स्मरण गराएको छ। ज्ञानपत्रमा महासंघले पत्रकारहरूलाई समाचार लेखेकै आधारमा विद्युतीय कारोबार ऐन तथा राज्य विरुद्धको अपराध मुद्दा लगाएर थुन्ने र जेल हान्ने जस्ता कार्यले संविधानले सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पेशागत सुरक्षा थप चुनौतीपूर्ण बन्दै गएको उल्लेख गरेको छ। त्यसैगरी महासंघले कांग्रेस सभापति शेरबहादुर देउवालाई पनि ज्ञानपत्र बुझाएको छ। ज्ञानपत्र बुझाउँदै सभापति देउवाले पत्रकारलाई पक्राउ गर्ने काम भइरहेको उल्लेख गर्दै सरकारको आलोचना गर्नुभयो। आफ्नो पार्टी प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सदैव उभिएको दावी गर्नुभयो। उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफ्नो पार्टी लडिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले सप्तरीवासीलाई अमीनको काम नगर्न व्यङ्ग्यात्मक सुझाव दिनुभएको छ। सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल हाताभित्र निर्माण हुन लागेको रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान नर्सिङ कलेज भवनको शिलान्यास गर्दै मन्त्री यादवले मदिरा सेवन सप्तरीका लागि ठूलो समस्या भनेको संकेत गर्नुभएको छ। सप्तरीमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान नर्सिङ कलेज प्रसूति गृह लगायत स्वास्थ्यसँग सम्बन्धित विशिष्ट संरचना तयार भइरहेको उहाँले बताउनुभयो। शिक्षा र स्वास्थ्यका क्षेत्रमा अहिले पनि सुधार गर्नुपर्ने धेरै कुरा बाँकी रहेको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री यादवले सप्तरीको शिक्षा क्षेत्र खस्कदो अवस्थामा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्रको भेदभावपूर्ण व्यवहारका कारण कार्यकर्तामा निराशा छाएको बताउनु भएको छ। कांग्रेस संखुवासभा क्षेत्र नम्बर 2 ले संखुवासभाको चैनपुरमा आयोजना गरेको कार्यकर्ता भेटघाटमा नेता सिंहले जनता कांग्रेसको पक्षमा भए पनि विधि विधान सम्मत चल्न नसकेकाले आम कार्यकर्तामा निराशा छाएको बताउनुभयो। कांग्रेसले जनता र मुलुकको हितमा महत्वपूर्ण काम गर्दा गर्दै पनि जनताले विश्वास गर्न नसक्नु कांग्रेस नेतृत्वको अविश्वास नै प्रमुख कारण भएको उहाँको भनाइ थियो। उहाँले पार्टीभित्रभित्र आन्तरिक सुदृढीकरण गरेर अगाडि बढ्नुको विकल्प नभएको जिकिर गर्दै सबैले विधि विधान अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। नेपालमा लगानी गर्न चिनिया व्यापारीलाई राष्ट्रपति भण्डारीको आग्रह। बहुराष्ट्रिय कम्पनीले नेपालबाट राम्रो मुनाफा लिइरहेकाले चिनियाका लागि पनि आकर्षक गन्तव्य भएको दावी। नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल देखिएको प्रधानमन्त्रीको भनाई। विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता। पार्टी हित विपरीत अभिव्यक्ति दिएमा नेपाली कांग्रेसले नेता कार्यकर्तालाई अनुशासनको कारबाही गर्ने। जागरण अभियान अनुगमनका लागि कानून व्यवसाय परिचालन। जापानका सम्राट आकिहितोका 12 वर्षीय नाति पढ्ने विद्यालयको कक्षामा दुईवटा चाकु फेला, प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र नेपाललाई एसीसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेटको उपाधि, मलेसिया 59 रनले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले जुनसुकै पेसा र व्यवसायमा संलग्न श्रमिकहरूको व्यवसायजन्य सुरक्षाको प्रत्याभूत गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सुरक्षा 19औं व्यवसायजन्य सुरक्षा दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा मन्त्री विष्टले श्रमिकको हितका पक्षमा नीति निर्माण गरी सोही नीतिका आधारमा व्यवसायजन्य सुरक्षाको व्यवस्था गरिने बताउनुभयो। दैनिक कामका लागि विदेशी नै युवाहरूलाई स्वदेशमै व्यवसाय गर्न प्रेरित गर्ने ढंगले सरकारले आवश्यक नीति नियम बनाउन लागेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री विष्टले सबैलाई सामाजिक सुरक्षा ऐनको दायरामा ल्याई उचित पारिश्रमिक, स्वास्थ्य सेवा, पेन्सन लगायतको सुनिश्चित गर्दै कार्यस्थललाई मर्यादित, स्वास्थ्यकर र सुरक्षित पार्ने विषयलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाउने आश्वासन दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले अहिले नै उत्तर गंगा जलाशययुक्त जलविद्युत आयोजनाको समर्थन वा विरोध गर्नुको औचित्य नै नभएको बताउनु भएको छ। आइतबार उत्तर गंगा जलविद्युत आयोजना नदीको बहाव क्षेत्रमा नै निर्माण गर्न माग गर्दै मन्त्रालयले पुगेका मन्त्री पुनले सरोकारवाला निकायहरूसँगको छलफलमा दुई पूर्व मन्त्री सहितको टोलीलाई अहिले नै विरोध नगर्न आग्रह गर्नुभयो। उहाँले स्थानीय जनतालाई विश्वासमा लिएर मात्रै कुनै पनि जलविद्युत आयोजनाको कामलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मुलुकको विकासमा जनताले चासो र सहभागिता देखाउनु सकारात्मक विषय भएको भन्दै उत्तरगंगा जलाशययुक्त प्राकृतिक स्रोत संरक्षण र जनताको बस्तीलाई क्षति नपुग्ने गरी अघि बढाउन उपयुक्त हुने मन्त्री पुनले बताउनुभयो। उहाँले दुवैतर्फको अध्ययन गरेर जता राम्रो हुने र त्यसैबाट समझदारी बनाएर स्थानीय जनता र जनप्रतिनिधिसँग छलफल गरेर निष्कर्षमा पुग्ने स्पष्ट पार्नुभयो। छलफलका क्रममा आयोजनालाई अघि बढाउने वा तत्काल अघि नबढाउने भन्ने विषयलाई पनि प्राथमिकतामा राखेर स्थानीयसँग पनि छलफल हुने उहाँले बताउनुभयो। मन्त्री पुनले आयोजनाका विषयमा विशेष गरी गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशको मुख्यमन्त्रीसँग पनि निरन्तर छलफल हुने धारणा व्यक्त गर्नुभयो। ज्वरो तथा रुगाखोकी उपचार नपाउँदा हुम्लाको ताजाकोट गाउँपालिकामा थप एकजनाको मृत्यु भएको छ। यो सँगै 3 सातामा 9 जनाले ज्यान गुमाएका छन्। ज्वरो तथा रुगाखोकी लाग्दा गत चैत्र 26 गते एकजनाको मृत्यु भएको थियो। त्यसमा 9 जनाको मृत्यु भएको स्थानीय महिला स्वास्थ्य चौकी इन्चार्ज मोतीलाल जैसीले जानकारी दिनुभयो। उहाँका अनुसार मृत्यु हुनेमा 2 बालक र 7 जना वृद्ध छन्। यसैबीच कर्णाली प्रदेश सरकारले आइतबार बिहान हेलिकप्टरमा चिकित्सक र औषधि पठाएको छ। प्रभावित क्षेत्रमा बिहान औषधि सहित चिकित्सकको टोली हेलिकप्टरमा पठाएको कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। रोग प्रभावित क्षेत्रमा पुग्न सदरमुकाम सिमकोटबाट 4 दिन पैदल हिँड्नुपर्छ। अब पालो आर्थिक खबरको। लगानी व्यवस्थापनको लागि नेपाल धितोपत्र बोर्डले नयाँ कदम चालेको छ। आइतबार बोर्डले विज्ञप्ति जारी गर्दै पहिलो पटक खुल्लामुखी सामुदायिक लगानी योजना सञ्चालन गर्न अनुमति दिएको जानकारी दिएको छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा धितोपत्र बजारमा सामूहिक लगानी कोष अन्तर्गत खुलामुखी योजनालाई समेत प्रवेश गराउने कार्यक्रम रहे अनुरूप एक योजना व्यवस्थापकलाई प्रयोगात्मक रूपमा प्रारम्भिक आकार 50 करोड रहने गरी पहिलो खुलामुखी सामूहिक लगानी योजना सञ्चालन गर्ने अनुमति प्रदान गरिएको बोर्डले जनाएको छ। बोर्डका अनुसार योजना अन्तर्गत पहिलो चरणमा 12 करोड 50 लाख बराबरको इकाइहरू सार्वजनिक निष्कासनको माध्यमबाट बिक्री खुल्ला हुनेछ। विक्रमसम्म 2066 सालमा सामूहिक लगानी कोष नियमावली लागू भए पश्चात बोर्डले हालसम्म करिब 16 अर्ब बराबरको 17वटा बन्दमुखी योजनाहरू मात्र सञ्चालनमा ल्याएको छ। योजनाको प्रवेशसँगै लगानीकर्ताहरूलाई लगानीका लागि नयाँ वित्तीय औजार उपलब्ध हुने र यसबाट लगानीकर्ताहरूले लगानी वृद्धिकरण गर्न सहयोग पुग्नुका साथै धितोपत्र बजारमा नयाँ आयाम थप हुने र हाल अन्य खुल्लामुखी योजना समेत आउने क्रममा रहेकोमा यसबाट बजारको दायरा फराकिलो हुन सहयोग पुग्ने विश्वास बोर्डले लिएको छ। मुलुकमा करिब 9 खर्बको व्यापार घाटा रहेको अवस्थामा नेपाली चिया क्षेत्रले भने आत्मनिर्भर भई निर्यातमा समेत टेवा पुर्याएको छ। आर्थिक वर्ष 2074-75 मा 3 अर्ब 25 करोड 16 लाख 86 हजार मूल्य बराबरको 15,685 मेट्रिक टन चिया विभिन्न मुलुकमा निर्यात भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। सोही आर्थिक वर्षमा मुलुकभर 28,595 हेक्टर जमिनमा गरिएको चिया खेतीबाट 24,804 मेट्रिक टन चिया उत्पादन भएको तथ्याङ्क रहेको छ। साथै आर्थिक वर्ष 2074-75 मा 12 करोड बराबरको 372 मेट्रिक टन चिया आयात भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 73-74 मा 2 अर्ब 53 करोड 38 लाख 85 हजार मूल्य बराबरको चिया निर्यात भएको थियो भने 9 करोड 16 लाख 51 हजार बराबरको चिया आयात भएको बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले जानकारी दिनुभयो। पूर्वका झापा, इलाम, पाँचथर, धनकुटा र तेह्रथुमका साथै दोलखा, रामेछाप, सिन्धुपाल्चोक, ललितपुर, कास्की, लमजुङ लगायत जिल्लामा चिया खेतीको विस्तार भइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार वार्षिक 2 करोड 48 लाख किलोग्राम तयारी चिया उत्पादन भएको देखिन्छ। हाल तराईमा 32 सीटीसी र 2 अर्थोडक्स चिया प्रशोधन केन्द्र सञ्चालनमा छन् भने पहाडमा 31 ठूला तथा मझौला अर्थोडक्स चिया प्रशोधन केन्द्र सञ्चालनमा रहेको कार्यकारी निर्देशक गौतमले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आन्तरिक विमानस्थलका लागि काभ्रेमा सम्भावित अनुगमन गरिएका स्थानमध्ये बनेपामा उपयुक्त नदेखिए पनि धुलीखेलमा बनाइने बताउनु भएको छ। काभ्रेपलाञ्चोक उद्योग वाणिज्य संघले बनेपामा आयोजना गरेका अन्तर्क्रियामा उहाँले काभ्रेमा आन्तरिक विमानस्थल बनाउने बारेमा सरकार पछि नहटेको बताउनु भएको हो। उहाँले बनेपाको नागी डाँडा उपयुक्त नभए धुलीखेलमा विमानस्थल बन्ने बताउनुभयो। काभ्रेमा आन्तरिक विमानस्थल निर्माणबारे एक चिनिया कम्पनीले चासो दिइरहेको पनि उहाँले बताउनुभयो। आन्तरिक विमानस्थलका लागि एक वर्ष अघि बनेपाको नागी डाँडा र धुलीखेलको देवी स्थान तथा चिसापानी ठुलीचौरको जमिन निरीक्षण गरिएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको।
जापानका सम्राट अकिहितोका 12 वर्षीय नाति पढ्ने विद्यालयको कक्षामा दुईवटा चाकु भेटिएपछि प्रहरीले अनुसन्धान थालेको छ। ती धारिला हतियार राजकुमार हिसाहितो बस्ने डेस्कमा शुक्रबार फेला परेका हुन्। सम्राट आकिहितोले गद्दी त्याग गर्ने घोषणा गरिसकेकाले राजकुमार हिसाहितो अब जापानी राजगद्दीको उत्तराधिकारीको दोस्रो क्रममा हुनेछन्। विद्यालय परिसरमा अवैध रूपमा छिरेका एक व्यक्तिबारे पत्ता लगाउन प्रहरीले सीसीटीभीका दृश्य हेरेर अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार हेलमेट र निलो लुगा लगाएर निर्माण मजदुर जस्तो देखिने एक व्यक्ति ओचान मिजु विश्वविद्यालयको परिसरमा रहेको विद्यालय भवनमा प्रवेश गरेको सीसीटीभीमा देखिएको छ। ती चाकुहरू कक्षामा राखिँदा राजकुमार र उनका सहपाठीहरू विद्यालयको अर्को भागमा थिए। राजकुमारलाई प्राय प्रहरीहरूले सुरक्षा दिन्छन्, तर विद्यालय कक्षामा प्रहरी नजाने गरेको राजदरबारसँग सम्बन्धित विषय हेर्ने निकायले क्याउदो न्युजलाई बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन जनतालाई रुसी नागरिकता प्राप्त गर्न सहज बनाउने विषयमा सोचिरहेको बताएका छन्। पूर्वी युक्रेनका पृथकतावादी समूहका सदस्यलाई रुस छिर्न सहज राहदानीको व्यवस्था गरेको भन्दै कीवमा विरोध भइरहेका समयमा रुसी नेताले नागरिकता प्राप्त गर्नका लागि सहज कानूनको निर्माण गर्ने बताएका छन्। बीआरआई सम्मेलनमा सहभागी हुन चीन पुगेका रुसी राष्ट्रपति पुटिनले आवश्यक परेमा र चाहेमा युक्रेनका बसोबास गर्ने वा युक्रेनको नागरिकलाई पनि सरल तवरले नागरिकता दिने विषयमा सोचिरहेको बताएका हुन्। यस हप्ता पुटिनले टुक्रिएका क्षेत्रमा रहेका युक्रेन नागरिकले रुसी पासपोर्टका लागि निवेदन दिएमा 3 महिनाभित्र राहदानी उपलब्ध गराउने आदेशमा हस्ताक्षर गरिसकेको बताएको छ। सन् 2014मा किभको क्रिमियालाई रुसमा जोड्न क्रिमियाली विद्रोहीले गरेको आन्दोलनका कारण रुस र युक्रेनबीच ठूलो युद्ध नै भएको थियो। युक्रेनले रुसले क्रिमियालाई सामूहिक विद्रोहका लागि उक्साएको आरोप युक्रेनले लगाउँदै आएको छ भने रुसले यसमा आफ्नो कुनै प्रोत्साहन नरहेको दावी गर्दै आएको छ। वित्तीय संकटका कारण अस्थायी रूपमा बन्द भएको भारतीय एयरलाइन्स कम्पनी जेट एयरवेजका एक वरिष्ठ कर्मचारीले आत्महत्या गरेका छन्। प्रहरीका अनुसार 53 वर्षीय शैलेश कुमार सिंहले आत्महत्या गरेका हुन्। उनी 3 वर्षदेखि पेटको क्यान्सरबाट पीडित थिए। पछिल्ला 4 महिनामा उनको हालत खराब हुँदै गएको थियो। प्रहरीका अनुसार सिंहलाई यो वर्षको मार्चबाट तलब प्राप्त भएको थिएन। उनी अस्पताल भर्ना भएका थिए। गत शुक्रबार उनलाई अस्पतालबाट घर लगिएको थियो। सोही दिन उनले घरको चौथो तलाबाट हाम फालेर आत्महत्या गरेका हुन्। अब पालो खेल खबरको। नेपालले एसीसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा मलेसियालाई 59 रनले पराजित गर्दै नेपालले उपाधि जितेको हो। थाइल्यान्डको चिङमाईमा 141 रनको लक्ष्य पछ्याएको मलेसिया एक बल बाँकी छँदै 81 रनमा अल आउट भएपछि नेपालले 59 रनको सहज जित निकालेको हो। मलेसियाका लागि मोहम्मद ऐमानले सर्वाधिक 18 तथा मोहम्मद अजामले 16 रन बनाउनु बाहेक अन्यको प्रदर्शन सम्झन लायक रहेन। सर्विन कगरेन्द्रले 8 रन बनाउँदा सिद्धार्थ कार्तिकले 4 रन बनाए। लोकमान नूर हकिमले 5 रन जोड्दा अहमद अकलाम 3 रनमा पवेलियन फर्किए। दीपक बोहराको नाममा 3 विकेट रह्यो। निखिल कुमार सिंह र कृष्ण कार्कीले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 9 विकेट गुमाउँदै 140 रन बनाएको थियो। नेपालका लागि प्रशान्त महतले सर्वाधिक 40 रन बनाएका थिए। त्यस्तै दीपक बोहराले 23 रन बनाउँदा विशाल विक्रम केसीले 17 तथा निखिल कुमार सिंहले 13 रन बनाए। नेपालले यसअघि मलेसियासँग समूह चरणमा पनि जित निकालेको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपालमा लगानी गर्न चिनिया व्यापारीलाई राष्ट्रपति भण्डारीको आग्रह। बहुराष्ट्रिय कम्पनीले नेपालबाट राम्रो मुनाफा लिइरहेकाले चिनियाका लागि पनि आकर्षक गन्तव्य भएको दावी।
नयाँ संरचनामा अभ्यस्त हुन नसकेकाले विकास निर्माणका काममा केही अलमल देखिएको प्रधानमन्त्रीको भनाई। विकास अवरुद्ध पार्नेलाई पहिचान गरी परास्त गर्ने प्रतिबद्धता। पार्टी हित विपरीत अभिव्यक्ति दिएमा नेपाली कांग्रेसले नेता कार्यकर्तालाई अनुशासनको कारबाही गर्ने। जागरण अभियान अनुगमनका लागि कानून व्यवसाय परिचालन। जापानका सम्राट आकिहितोका 12 वर्षीय नाति पढ्ने विश्वविद्यालयको कक्षामा दुईवटा चाकु फेला। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र नेपाललाई एसीसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेटको उपाधि, मलेसिया 59 रनले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।